साथीहरू, अहिले बल्ल बल्ल बजारबाट फेरि घर फर्केर घरमा ठ्याक्क आइपुगेपछि मैले चाहिँ यहाँनिर एउटा तस्बिर ल्याएको छु है। यहाँ चाहिँ तस्बिरमा लेखेको छ happy Tihar festival of light भनेर लेखेको छ है। हाम्रो घरको यो पनि हुनुहुन्छ यहाँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो घरको साउनी अथवा मालिकनी अथवा जे भन्नुहुन्छ तपाईँहरूले जस्तो बुझ्नुहुन्छ त्यस्तै गरेर बुझ्नुहोला। मैले यहाँ तल मुनिबाट एउटा चिज राखिएको छ, यो चिज छ, यो चिज के चिज हो भन्ने कुरो त्यहाँ तपाईँहरूले अहिले म भन्छु, व्याख्या गर्छु। र मैले आज यो भिडियो बनाउनु कारण चाहिँ के हो भन्दाखेरि हाम्रो चाडबाड पनि यहीँ मिसिएको र यो गोरेहरूको चाडबाड पनि यही सँगै हाम्रो चाडबाडमा मिसिएको कारणले गर्दाखेरि चाहिँ मैले यो हाम्रो सङ्गिनी साथीलाई यहाँ ठ्याक्क राखेर मैले यो छोटो भिडियो बनाएको छु है त। सङ्गिनीले यहाँ ठ्याक्कसँगले बजारबाट किनेर यहाँ ल्याएर अनि यहाँ गरेको छ। त्यसले गर्दाखेरि कस्तो लाग्छ आजको यहाँ हामीले अब विदेशमा बसेर कसरी हामीले चाडबाड मनाइन्छ, के के गरिन्छ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई देखाउन खोजिएको हो। यो घर अगाडि हामीले फुल टाँगेको छौँ। आज दियो बत्ती बलेको छ होइन, पानामा ठ्याक्कसँगले बत्ती बलेको छ। Happy Tihar festival of light भनेर लेखिएको छ है। त्यसले गर्दाखेरि चाहिँ मैले यो ब्यानर चाहिँ मैले यहाँ टाँगेँ। लाग्छ अब भोलि लक्ष्मी पूजा हामी गर्छौँ यहाँ। अब लडाउँदैन होला त्यहाँनिर, तारको बनाएर ठ्याक्कसँगले मिलाएर राखेको छु मैले। अब विदेशको यस्तै है, जिन्दगी यस्तै हो। अब हामीले चाहिँ अब गोरेहरूलाई देखाउनका लागि चाहिँ यसरी ठुलो पिक्चर बनाएर अनि ब्यानर जस्तो बनाएर हामीले चाहिँ यसरी आकर्षणको लागि पनि हामीले राखिएको छ है। अब आफ्नो स्वदेशमै हुनु हो भने र त्यहाँ चाहिँ तिहार मनाउनु हो भने त हामीलाई भन्ने कुरो केही छैन। अब हामीले यसरी ब्यानरहरू बनाएर राखेर गर्नुपर्ने केही थिएन। तर विशेष गरी हामी विदेशमा भएको कारणले गर्दाखेरि चाहिँ विदेशीहरूले कसरी चाहिँ चाडबाड मनाउँछन् अथवा विदेशीहरूले चाहिँ कसरी चाडबाड मनाउँछन् त भन्ने बारेमा चाहिँ हामीले तपाईँहरूलाई देखाउन खोजेका छौँ। ल, मुनतिर हलोइन भन्ने यो गोरेहरूको चाडबाड आएको छ है। अनि यो तपाईँहरूले नक्सा देख्न सक्नुहुन्छ। यो नक्सा चाहिँ तपाईँहरूलाई देख्दाखेरि कस्तो खालको नक्सा यो त नराख्नु नि हो भन्ने खालको होला कतिजनालाई, कतिजनालाई राख्नु अथवा चाहिँ के हो के हो भने जस्तो हुन्छ होला है। यो चाहिँ यसो हेर्दाखेरि मुर्कुटा टाउको जस्तो देखिन्छ, देख्न सक्नुहुन्छ अथवा चाहिँ यो के जस्तो देख्न सक्नुहुन्छ। तर यसपालि चाहिँ मैले यो दुवै कम्बाइनमा राख्नका कारण के हो भन्दाखेरि हाम्रो लक्ष्मी पूजाको दिन चाहिँ यहाँको भूत दिवस, यो चाहिँ हाम्रो भूत, म चाहिँ भूत भन्छु है, भूत चाड भन्न पनि रुचाउँछु। र उहाँहरूले चाहिँ यहाँ विदेशमा चाहिँ भूत चाड पनि मनाउँछन् र हामीले चाहिँ भगवान्लाई चाहिँ भित्र्याउने चाड हाम्रो परेछ भने गोरेहरूको चाहिँ भूतलाई बोलाउने चाड परेछ। एकै दिनमा परेको हुनाले गर्दाखेरि त्यहाँ मैले हाम्रोलाई चाहिँ माथि लगाएर अनि त्यो भूत चाडलाई चाहिँ तल फेदमा लगाएको छु। साथीहरू राम्रोसँगले हेर्नुहोला। भूत चाड भन्न बित्तिकै तपाईँहरूले कमेन्ट्समा लेख्नुहोला के हो भूत चाड भनेको, अथवा चाहिँ त्यसलाई जान्न इच्छा लाग्यो भने तपाईँहरूले कमेन्ट्स गर्न सक्नुहुन्छ है। मैले आजलाई चाहिँ मुनिबाट चाहिँ झारमा चाहिँ तल के अरे हाम्रो तिहार अथवा त्यो दीपावलीको पिक्चर माथि देख्नु भएको छ ह्याप्पी तिहार भनेर, त्यसको मुनि चाहिँ मैले भूत चाड राखेर माथि चाहिँ मैले लक्ष्मी पूजाको पूजा गर्नेको चाहिँ मैले दीप बलिराखेको लगाएको छु है त। यो दुवै चाहिँ चाड एकै ठाउँ एकै दिन भोलि परेको हुनाले गर्दाखेरि यहाँ हलोइन भनेर भन्छन्, त्यो चाड परेको हुनाले गर्दाखेरि हाम्रो पनि दीपावली चाहिँ अब ठ्याक्कै भोलि नै लक्ष्मी पूजाको दिन हुनाले गर्दाखेरि यो कम्बाइनमा पर्यो र गोरेको र नेपाली चाड मिस्यो भनेर मैले यसरी दर्शाएको हो। म नेपाली हुनाले गर्दाखेरि मेरो चाडलाई चाहिँ मैले प्राथमिकता दिएर अग्लोमा राखेको छु भन्दाखेरि गोरेको चाडलाई चाहिँ मैले तल फेदमा राखेको छु। नराख्न नि मिल्दैन, उहाँहरूको पनि खत्रै हो चाड। जब नेपाली म थिइनँ अथवा म गोरे थिएँ भने म त्यो मुनिको त्यो मुर्कुटा जस्तोलाई माथि राखेर अनि त्यहाँदेखि नेपालीको यो पानामा बत्ती बलेकोलाई तल राख्थेँ होला। तर आज मैले जस्ट मेरो प्राथमिकतालाई माथि राखेर उनीहरूको प्राथमिकतालाई तल राखेको छु। यस्तै छ आजको भ्लग है त साथीहरू। हस् त, जस्तो अवस्थामा जहाँ रहनु भएको छ मैले जस्तै नै दीपावली मनाउनुहुन्छ होला अथवा चाहिँ लक्ष्मी पूजा गर्नुहुन्छ होला भन्ने आशा गर्दै तपाईँहरूदेखि छुटेँ। हस् त, नमस्ते, बाई बाई, जय होस्।
ग्यास ल्याएको जस पनि पहिलो भइहाल्छ। अब बस्नु यो बालाको फोटो खिच्नुपर्छ।
अहिले गर्दा हुन्छ त यहाँको त।
ए लु जराजर उठेर साथीले ए लु।
अनि यहाँ
नानीहरूलाई अब यहाँ छिटो डढिसक्यो।
सेलरोटी,
अनि यहाँ
वाउ सेलरोटी, आमा कति पकाएको हौ तिमीले त, बाफ्रे सेलरोटी लिएर त आमा कस्तो दामी।
ल
ल परबाट सँगै ए ए ए जे होस् सेलरोटी चाहिँ त्यहाँ दामी पकायो तिमीले।
धन्यवाद।
के त? ल अघिको चाहिँ मैले झलक्क एक झलक तपाईँहरूलाई देखाउनै पाएको थिइनँ। एक झलक थोरै झलक देखाएर चाहिँ तपाईँबाट मैले छुट्नु परेको थियो। त्यो हुनाले गर्दा अहिले मैले फेरि यसलाई पुनर् मैले जोड्ने कोसिस गरेको छु है साथीहरू। यस्तो छ। अब तपाईँहरूलाई ल अहिले चाहिँ यहाँ भने धेरै तपाईँहरूले झलमल्ल देख्न सक्नुहुन्छ। यहाँ टक्कसँगले हाम्रो सङ्गिनी चाहिँ टक्कसँगले मिठो मसिनो के छ कसो छ यहाँ भगवान्लाई अर्पण गर्ने कुराहरूमा अगाडि बढ्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ यस्तो छ है डेकोरेसन। अघि मैले एक झलक देखाएको थिएँ, अहिले के भएछ भन्दाखेरि यस्तो भएछ है साथीहरू। ल हेर्नु के हो भाइ, ल हेर्नु यस्तो मजाको भएछ है।
हो
अब म घुमी घुमी तपाईँहरूलाई देखाउँछु कहाँ कहाँ के के भएको छ, के के बनाएछ, के के राखेछ भन्ने कुराहरू। पानीमा पानास, यो एउटा प्रश्न तपाईँहरूलाई गरिहालेँ है। हामीले यो फुलमा के एउटा यो घडामा पानी लगाइन्छ, यो सत्य तथ्य घटना अथवा चाहिँ सत्य तथ्य कुराहरूलाई चाहिँ आधारित लागेको हुनाले गर्दा मैले साथीहरूलाई प्रश्न गरेँ है त साथीहरू। यहाँ घडामा पानी छ, घडामा पानी माथि फुल छ, फुलमाथि कमलको फुल जस्तै एउटा फुल छ, त्यसमाथि फुलेको फुल छ। यसको प्रतीकमा यसको खास के हो माने कमेन्ट्समा लेख्नुहोला, यसको माने के हो है, जो कोहीले जान्नुहुन्छ यसको माने के हो र तपाईँहरूले यसलाई कमेन्ट्समा चाहिँ लेखिदिनु होला है त। यो घडामा घडा ल्याइन्छ, किनेर ल्याइन्छ, अनि त्यहाँदेखि घडामा पानी लगाइन्छ, अनि पानी लगाएपछि अनि त्यसमा बिचमा कमलको फुलहरू फुलेको देखाइन्छ, अथवा चाहिँ त्यहाँ एउटा पोखरी जस्तोमा कमल फुल फुलेको हुन्छ को बनाएको अर्थ हो यो, अथवा तपाईँहरूले के बुझ्नुहुन्छ कमेन्ट्समा लेख्नु होला है त। अब ढक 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 बनाए जाउँ जाउँ। अब यहाँ चाहिँ
तपाईँले क्यान्डी सकेन ल छैन क्यान्डी।
केजनले ल्याएको छ यता, अनि टक्कसँगले यसरी सजाएर राखिएको छ है। अब यहाँ पैसा भन्ने कुरो चाहिँ मैले देखाइनँ साथी भिडियोमा। यहाँ अलिकति यो चाहिँ चाँदीको चिजमा चाहिँ यहाँनिर अलिकति पैसा राखिएको छ, अलिकति अरे अलिकति पैसा देखाएको छु मैले साथीहरू। यो भिडियोमा पैसा नदेखाउँ भनेर मैले भिडियोमा पैसा चाहिँ देखाउन कोसिस गरिनँ होइन, तर लुक्स भिडियोमा अलिक के अरे यो लाइटमा अलिकति है शुभ लाभ भनेर लेखिएको अनि बत्ती बलेको लाइट हाम्रो मैयाले तयारी गरेको होइन, यस्तो छ।
उतै त साँच्चै
अनि मिठानहरू यहाँ सबै कुराहरू देख्न सक्नुहुन्छ। आज वेलकमिङ यो पनि देख्न सक्नुहुन्छ है। यस्तो छ। अब त्यहाँभन्दा चाहिँ अलिकति माथिल्लो स्तरको चिज यस्तै लोटाहरू चाहिँ मैले देखाइनँ साथीहरू, किनभने भिडियो किन देखाउनु भनेर मैले पैसा र यो अहिले त्यस्ता सिल्भरका चिजहरू भन्ने नि, अङ्ग्रेजीमा सिल्भर भने जस्तो चाहिँ अलिक सस्तै परेको हुनाले गर्दाखेरि मैले देखाएँ साथीहरू आज। तर तपाईँहरूले अलिकति झलक चाहिँ देखिसक्नु भएको छ, कस्तो लाग्यो के लाग्यो है। आज मेरो ड्युटीमा नगई नगई यहाँ चाहिँ डेकोरेसन यसरी गरेर चाहिँ मैले चाहिँ झिलिमिली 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 बनाएको छु। यस्तो छ होइन, यसरी झिलिमिली भएको छ। डेकोरेसन भनेको यस्तै हो। विदेशको ठाउँमा बसेर पनि हामीले यतिको सङ्घर्षमय जीवन जिएर पनि आफ्नो देशमा गर्न नसकेको कुराहरू अथवा चाहिँ देशमा गरेर आइराखेको कुराहरूलाई पालना गरेर ल्याइराखेको हुनाले हामीले यहाँ चाहिँ यसरी मनाएको छौँ। कस्तो लाग्छ साथीहरू कमेन्ट्स गर्नुहोला है। मैले एउटा तपाईँहरूलाई प्रश्न त गरिहालेँ, यसमा यो पानी भरेर राखेको के को लागि हो भनेर चाहिँ मैले त्यहाँ प्रश्न गरेँ।
म टेबलमा छ।
अनि अब यहाँ चाहिँ वेलकमिङ हामीले यसरी गऱ्यौँ साथीहरू। यो मेन ढोका हो र यहाँ पनि हामीले फेरि एउटा पोखरीमा सम्झिनु पर्यो तपाईँहरूले, पोखरी रहेछ अनि त्यहाँ माथि कमलको फुल फुलेको अनि त्यहाँदेखि ढकमक्क भएको रहेछ। किन होला त्यो पनि तपाईँहरूले त्यसको चाहिँ उत्तर दिनु पर्यो साथीहरू। अब यहाँ बाहिर चाहिँ हामीले यसरी डेकोरेसन गरेका छ टक्कसँगै।
अघि
अघि नै यहाँ हाम्रो चाहिँ यो बाहिर गोरेहरूले पनि चाडबाड मनाएको कारणले गर्दाखेरि, चाडबाड भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू अलिकति मैले ढिलो भिडियो गर्न पाएँ। यहाँ मान्छेहरू एकदम भिडामभिड थियो, बाहिर पनि धेरै मान्छेहरू थिए हामीहरू। तर अहिले बाटोमा मान्छेहरू छकमण्ड छ। अब भोलि ड्युटी छ होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति मान्छेहरू चाहिँ पातलिँदै पातलिँदै गएको हो कि क्या हो जस्तो लाग्यो है। त्यस्तो छ साथीहरू, के कस्तो छ अब कमेन्ट्स गर्नु होला, के रहेछ भन्ने कुरो बुझिहाल्नुभयो। अब फाटाफुट्टा आउने मान्छेहरूलाई भइरहेछ। सजावट भनेको यस्तै हो,
जति लाइट बाल्ने दिन।
घरको सजावट यसरी गरियो साथीहरू। दुःख छ विदेशमा रहे भए पनि हामीले मनाउने कोसिस गऱ्यौँ साथीहरू। यस्तै हो अहिलेलाई, के यस्तै हो अहिलेलाई छुटौँ है त। यहाँ पनि हाम्रो श्रीमतीले फेरि पानी यस्तो चिजमा चाहिँ टक्क मिलाएर पानी टकमक्क बनाएर फुलहरू फुलाएर चट्ट मजाले राख्नुभएको रहेछ मेरो श्रीमतीले। यसरी सबै कुराहरू दर्शाएको छ, के को लागि हो, किन हो, कसो हो भन्ने कुराहरू। अब यस्तो हो, एकछिन एकछिन त्यस्तै हो साथीहरू। ल एकछिन है, ए ल हस् त। फेरि मैले यो भिडियो चाहिँ यही हाम्रो यो भगवान्को चाहिँ समीपमा शरण पर्दै मैले यो भिडियोलाई अन्त्य गरेँ। हस् त, जय होस्, शुभ तिहार,
ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली। ल।